बिचरा निक्ली भनिसक्यो सब त्यहाँ सबैलाई, त्यो सामान मेरो हो। अत्याचार गर्ने यार मान्छे भएपछि चुबु लगाएर बसिरहेको मान्छेलाई। रानी छेत्री welcome छ। भोलि जाँडले छोडिसी सम्झाउनु, सम्झाएर सम्झिने मान्छे होइन जाँड, सम्झाएर सम्झिने मान्छे भएको भए चुबु लगाइ बसेको मान्छेलाई किन कराउँछ त? अनि म
छोडिदिनु के दिदी भन्छु न, जे जस्तो भए पनि दाइ हो। अब उसले रक्साएर पागल भइरह नबोल्नु हुँदैन, छोडिदिनु।
ए दाइ हो भन्दैमा गाली गलोच त्यसरी रानी रन्डी चाहिँ भन्न तपाईँ पनि सहनुहुन्न ल सिस्टर।
होइन, सहन त कसैले पनि सक्दैन, तर त्यही पनि त्यो भाग्य भाग भोलिको दिनमा उसले पछुताउने दिन आउँछ।
त्यत्तिकै फुकट्या
त्यो धेरै अत्याचार गरेको पनि राम्रो हुँदैन।
मलाई पछुताउनु
तपाईँ जे जस्तो भए पनि एउटै कोखमा खेलेको दाइ भाइ हो हुनुहुन्छ होइन, त्यो सबैलाई परि आउने कुरा हो।
त्यो मान्छे त्यसको जिन्दगी त्यत्तिकै बित्छ। त्यो पछुताउँदा नि पछुताउन होइन, मलाई लागेको कुरा देबिका, त्यो कहिले पछुताउन, त्यो जिन्दगी त्यसको त्यत्तिकै
पछुताउँदैन।
होइन,
बितिरहने हो क्या, अब सकियो हो कि।
यस्तो हो कि अब त्यो सधैँ सधैँ त्यस्तै त हुने, एक न एक दिन त ऊ पछुताउँछ नि। अब जे जस्तो भए पनि एउटै कोखमा खेलेको सन्तान हुन् होइन।
पागल मान्छे कहिले पछुताउँछ?
अनि अब त्यस्तो मान्छेले उसले बौलाइरहेको छ, ऊ बौला छ भन्ने त सबै दुनियाँलाई थाहा छ नि त, होइन र? ऊ पागल छ, ऊ बौला हो, ऊ यस्तै हो भन्ने दुनियाँलाई थाहा छ नि।
थाहा छ, थाहा छ, मैले माने चुबु थाहा छ।
अब त्यो अनि छोडिदिनु हुन्थ्यो नि।
चुबुलाई बसेको मान्छेलाई न बिचरा ल मलाई भने नि त हुन्थ्यो नि, उसले यो कुमारले के गरिदिएको त सार्की भनेर जातमा अम्ला उठाउने यो भत्तले यसको जातको जस्तो व्यवहार छ, यो चाहिँ सार्की जस्तो छ नि त बरु।
अब होइन, उसले मान्छे जातदेखि त्यो ठुलो सानो हुँदैन। मान्छेको व्यवहार, मान्छेको बोली चाली, उसको बानी आनी को के राम्रो के नराम्रो त उसले बताउने हो। जातपात कि एउटा महिला पुरुष मात्रै हो, त्यो केही पनि होइन, बुझ्नेले बुझ्छ।
रक्सी ढोके, यहाँ सुन्नु सिस्टर, रक्सी ढोके भन्दैमा रक्सी खायो भने छोरी चेलीलाई गाली गर्न पाइँदैन है, कसैले पनि गाली गर्न पाउँदैन, चाहे आफ्नै हो चाहे
त्यो त पाइँदैन। अब त्यो त्यस्तो त गर्नु हुँदैन, तर तै पनि त्यस्तो मान्छेलाई एक न एक दिन त अवश्य पनि पछुताउनु हुन्छ।
मैले
अनि अझै उसले अझै पनि उसलाई अहिले जे जस्तो भए पनि दुई चार पैसा होला हिजोको खाला होइन, त्यो आफ्नो ठाउँमा भोलि जे जस्तो भए पनि पछुताउँछ कि छोरी बहिनीलाई यसरी बोल्या त राम्रो होइन पनि, अनि त्यो राम्रो पनि हुँदैन हुन त।
हेर्नु अरूलाई गाली गर, यसो सिस्टर म एउटा भन्छु, अरूलाई गाली गरोस् सराप्छन् कि सराप्दैनन् मलाई थाहा भएन, म त एउटा रगत कोखको हो भने त पशुपतिनाथलाई भगवान कसम मैले अहिले साँझमा बोलेको छु धर्मी हात लाएर
अनि जे जस्तो पनि एउटै कोखमा खेल्या दैव हो नि त तपाईँहरू।
होइन पशुपतिनाथ हेर, म मेरो सुन्छ नै, म यति रोएको मेरो मन रोएको त हेर्नु यसै त सबै कुरा ऊ भयो। ए देबिका छोड्के कट्टु हातमा लिएर हिँडेको र प्यारालाइज भएको देख्न पाम धर्मी हात लगाएको छु मैले, अति भएका सहन पनि
देखिन्छ कि भगवान्ले नै ऊ त्यस्तै हुँदैन भन्ने हुँदैन कि त्यसको बोली वचन त्यसको सजाय त उसले भोगिहाल्छ नि, त्यो धेरै समय लाग्दैन के।
सकिँदैन कि।
अनि त्यही भएर अब छोडिदिनु, अब बोलेर पनि केही हुँदैन। यो चिन्नेले चिनिराखन् अनि बुझ्नेले बुझिराखन् यो कस्तो मान्छे हो के हो भन्ने कुरा। तपाईँ जो जस्तो भए पनि छोरी मान्छेको घरबार
सिस्टरहरू यो
छोराले गर्ने पाँच सातवटा गरे केही पनि हुँदैन। छोरी मान्छेले एक घरबार बिग्रियो भने नराम्रो सोध्छ, नराम्रो सोच्नेले भोलिको दिनमा
लाइफ कि आफ्नो लाइफ हो सिस्टर, कोही छोरी मान्छे मरेर बाँच्नु मर्नुपर्छ भनेर लेखेको छैन, मर्नुपर्छ भनेर
अनि हो। अब त्यो जे जस्तो भए पनि तपाईँ अर्काको ठाउँमा हुनुहुन्छ अनि मजाले आफ्नो दुःख गरेर खाइराख्नु भयो।
आफ्नो लाइफ आफ्नो मर्जी।
ऊ बोल्छ त उसलाई चिन्ने नचिन्ने मान्छेले उसलाई चिनिराखन् ऊ कस्तो हो भन्ने मान्छे। अनि अब आफ्नो जिन्दगी बिगारिसक्यो।
होइन उसले पर्सनलमा मलाई पर्सनलमा आएर भनेको भए हुन्थ्यो नि त, मैले पर्सनलमा फोन गरेँ
गरेको भए त अनि म्यासेज गर्थ्यो होला नि त।
ए सुन्नु, म
अब त्यो हुँदैन, अब उसको बेइज्जत गरेर पनि अब केही हुनेवाला पनि छैन।
उसले मेरो बेइज्जत गर्छ,
अब भुक्छ भुक्छ आफै, भुक्छ भुक्छ आफै छोड्छ।
म देख्ने भएको
अब मान्छे पनि सबै उच्काउने छन् कि सबै उच्काउने छन्, रक्सी खाएर मान्छे पागल जस्तो भइहाल्छ।
म राँडी हो र सिस्टर, यहाँ सुन्नु, म त्यसको सुहानी हो र राँडी रन्डी भन्नलाई त्यो सुहाउँछ भन्न सुहाउँछ?
त्यो भन्न मिल्दैन, बरु कानुन दायरामा बरु कसो पारी बाँधिदिनु। अब यत्रो सामाजिक सञ्जालमा दुनियाँको अगाडि बोलेर केही पनि पाइँदैन। बरु कानुनी रूपमा त्यसलाई बरु लाइभ कसैले रेकर्डिङ गरेर सुनाइदिन्छ भने यस्तो यस्तो बोल्छ मेरो नामै लगेर भनेर बरु उसलाई मुद्दा हालिदिनु होइन, अब कानुनको दायरामा पुर्याइदिनु त्यो। तर यो सामाजिक सञ्जालमा दुनियाँ तपाईँका पनि कति दुश्मन होलान्, उसका पनि कति दुश्मन होलान्। दुश्मनलाई अब हाँसाउने बाटो चाहिँ नगरिदिनु कि छोडिदिनु। दुःख यो चेलीबेटीको लागि त एउटा माइती एउटा खम्बा हो, राम्रो भएपछि नभएपछि त माइतीले पनि आगो लगाउँछ होइन।
मलाई एउटा वचन बोलिदिन नसक्नेले यस्ता यस्ता खम्बा।
कतिपय।
फेक आइडीले हो झगडा पारेको गरेको होइन, कुरा सुन्नु हुँदैन नि त लाइभमा। तँलाई यस्तो भन्यो रे भनेर आएर सुन्ने होइन नि त, सुन्ने हो त। फेक आइडीले भयो भन्दैमा सुन्ने होइन क्या, सुन्ने होइन नि त। अति पनि गर्नु हुँदैन नि त मान्छेलाई। त्यसको लेभल मिल्छ त सार्की सार्की भनेर भन्नलाई त्यसको सुहाउँछ त, लेभल छ त मिल्दैन भतुवा तेरो। जा बरु मर होइन, बरु मर, बरु हाम फालेर मर, आनन्द लन्ठै साफ हुन्छ, बुझिस् नि। त्यसरी लाइफमा बसेर नबौला नबौला त। तैँले अर्का के अरे चेलीबेटीलाई गाली गरेर तँलाई त्यहाँ राम्रो भनेको थियो अघि, कसैको कुरा नसुन्नु नबोल्नु नबोल्नु भन्दाखेरि कुरा निकाली निकाली बोलिरहेको थिएँ त। राम्रो पब्लिकले तँलाई समाजले राम्रो भन्छ होला, हो ताली पड्कायो होला नि तैँले बहिनीलाई गाली गरिस्, स्याबास भने होला नि तँलाई त। आफै गाली ताली दिए, गाली होइन ताली आयो होला तँलाई त्यहाँ। जा त गाउँको देखाएर अनुहार देखा त, ल मुख देखा त, ल जा त। जस्तै जे गरेर हिँडे पनि बाबुआमालाई हेरेको छ, बाबुआमालाई पढ्दा उपचार गरेको छ भनेर नाम मेरो लिन्छन् भत्वा, बुझिस्? ल जा त गाउँ, ल जा गर देखा त। सार्कीको लेभल छैन, लेभलमा आउन सक्दैन, फुर्ती गर्छस् अझ। अनुहार तेरो अनुहार त कति ह्यान्डसम भएर हिँड्छ, कति राम्रो छ सार्कीहरू। त्यो तँ जस्तो गुहाने रक्सी खाएर धोक्ने हो र, त्यो जस्तो गुहाने हो। ठुलो कुरा गर्छस्। किन रिसाएको बहिनी होइन क्या दाइ, गाली गरिराखेको रहेछ क्या मलाई त्यत्तिकै। मेरो फेक आइडी खोलेको छ देबिका कुमार भनेर, फोटो मेरै हालिदिएर खोलेको छ खातेहरूले होइन, कुन चाहिँले खाते हो कि खातिनीले खोले अनि त्यो आइडीले गएर खाना बनाएको देबिका छैन नि डोना, कहाँ दिमाग सड्क्यो क्या। अनि मैले पर्सनलमा फोन गरेँ, मैले लाइभ बसिनँ, म पर्सनलमा फोन गरेँ। पर्सनलमा फोन गरेर फेक आइडीले गाली गरिरहेको छ, आइडी चिन्दैनस् त्यहाँ के बोलेको त्यो भनेर भनेको, काटेर फोन उता फेरि लाइभ बस्न गएको। मैले फोन गरेको पर्सनलमा, अनि म लाइभ बसेको, पर्सनलमा फोन गरिकन म लाइभ बसेको। तँलाई मार्ने भए 5 लाख रुपियाँ फाल्दैन, तँलाई उहिले जमानामा मारिदिइसक्थेँ, बुझिस् नि। त्यति कठोर मन पनि छैन भतुवा तँ जस्तो, काट्छस् मलाई। मैले पनि हेरेको थिएँ भिडियो रे, हो र? ए मलाई काट्छस्। उफ, म के गर्नु होला, के अनुभव अब यहाँ तैँले के भयो, के हो, को तैँले आइज भनेर आउने, तैँले यो गर भनेर आउने होइन। अब आफ्नो यहीँ छ, काम गरिरहेको छु। भाउजूसँग आएको छ हो आजभोलि जान्छ पाउँछ अरूको ओछ्यान अरूसँग सुत्दै सुतेर हिँड्ने मान्छे नि भाउजूसँग कहाँबाट जानु नि, गएको छैन त्यो पहिलाको भिडियो हाल्यो भाउजूसँग कहाँ जान्छ। कसैको कुरा नगर्नु यहाँ, भाउजूको पनि नगर्नु, दाजुको पनि नगर्नु। भतुवाको कुरा गरेछ, भतुवा। दुनियाँको कुरा नसुन। होइन क्या दाइ, कुरा सुनेको होइन, लाइभमा अघि हेर्नुभयो कि भन। मैले पर्सनलमा फोन गरेँ, दाइ आउनुभएको छ, तपाईँहरू गाउँको मान्छे हो, एउटा ठुल्ठुलो मान्छे हो, चित्त दुख्छ नि त, दुख्छ कि दुख्दैन भन्नु त दाइ। मैले कुरा सुनेर हो नि त लाइभमा त्यस्तो भन्दा चित्त दुख्छ कि दुख्दैन भन्नु त ल। सहने पनि तरिका हुन्छ नि दाइ। मेरै रुममा बसेर मलाई गाली गुलौज गर्ने त। फेक आइडी खोलेको क्या दाइ, मेरो फेक आइडी खोलेको छ क्या, चित्त दुख्छ नि दाइ। तपाईँहरू त गाउँमा ठुलो अलि मान्छे अलि बसेर दुई चारवटा समाज बसेर यस्तो नभन्न सक्नुहुन्न, सक्नुहुन्छ हुन्न भन्नु न, चित्त दुख्छ क्या दाइ। तपाईँहरू त गाउँको ठुल्ठुलो मान्छेहरू हो, तपाईँ आउनुभएको छ, तपाईँलाई मैले म्यासेज गरेको थिएँ, कमसेकम सम्झाएर उसलाई मैले के भनेको भए ल हो जतिखेर नि म त अहिले भर्खर ड्युटीबाट आएको, यसो हेर्छु त रन्डी राडी त्यस्तो शब्द बोल्छन् भन्नु त ल, ल भन्नु न तपाईँ आफै। गरज गाउँको समाज राखेर के अरे राखेर दुई चार झापड हानेर गर्न सक्नुहुन्न तपाईँहरूले? तपाईँहरू त गाउँको ठुलो कमसेकम गाली गरेको लाइभ काटिसक्यो रे। त्यस्तो होइन क्या दाइ, एकचोटि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, त्यस्तो होइन नि त दाइ। यति यति हेर्नु दाइ, तपाईँको नि एउटा बहिनी छ होइन, तपाईँ त गाउँको राम्रै मान्छे हुनुहुन्छ, मलाई माया पनि गर्नुहुन्छ सबैले, अब आफ्नो ऊ हो होइन। यति सरापेको छु कि कसम मैले भने नि पशुपतिलाई के भाकल गर्छु कि मरिजाउँ, भाकल गर्छु कि बिहान उठेर पक्न। फेक आइडी खोले क्या मेरो, अनि फेक आइडी खोलेर त्यत्तिकै गाली गरेर रन्डी राँडी भालु भनिराखेर छ। अति पनि गर्नु हुँदैन क्या दाइ, अत्याचार पनि गर्नु हुँदैन क्या। म आफ्नो तरिकाले बसेको छु, आफ्नो खाइरहेको छु, आफ्नो गरेर बसिरहेको छु, फलानु टिस्कानु। तपाईँहरू त कमसेकम गाउँको समाज राख्न सक्नुहुन्छ नि, त्यहाँ राख्न सक्नुहुन्न? बोलाएर दुई चार झापड हान्न सक्नुहुन्छ, सक्नुहुन्छ हुन्न भन्नु न दाइ? तपाईँहरूको त त्यति अधिकार छ नि त, गाउँ समाज तपाईँहरूलाई त चाहिन्छ नि, दाजुभाइ हो तपाईँहरूको त, यो गर्नुहुन्न ऊ गर्नुहुन्न भनेर त सङ्गठन त बनाउन सक्नुहुन्छ नि, बनाउन सक्नुहुन्न दाइ? आज देखेको मैले, आज होइन मैले आजै गाली गरेको, अस्ति नै गर्यो अब भयो भनेर भने। आज म अहिले भर्खर उठेर हेरेको मलाई रेकर्ड आयो, अनि के कसले के भनिरहेको, अनि मैले पर्सनलमा फोन गरेँ दाइ। मैले पर्सनलमा फोन गरेपछि के अरे पर्सनलमा फोन गरिसकेपछि अनि किन मेरो फेक आइडी खोलिएको छ, तैँले त त्यत्तिकै मलाई किन गाली गरेको भनेर भनेको त फेक आइडीले खोलेर कमेन्ट गरिरहेछ दाइ, फेक आइडी म हो भनेर गाली गरिरहेछ। रक्सी खाएँ भन्दैमा गाली गर्न पाउँदैन नि दाइ, तपाईँले बहिनीलाई त्यसो भन्न सक्नुहुन्छ? सक्नुहुन्छ भन्नु त? म त अहिले आफ्नो तरिकाले आफ्नो काम गरेर खाइरहेको छु नि त। मैले गाली गरिसकेँ। तपाईँहरूलाई नि गाउँ जे जस्तो भयो भने तपाईँहरूको गाउँको चेलीबेटी हो म पनि होइन, उसको जिन्दगी हो, उसको लाइफ हो भनेर तपाईँहरूले समाजहरू राख्न सक्नुहुन्छ क्या। तपाईँहरूले जे भए पनि यस्तो नगर, यस्तो बोल्नुहुन्न भनेर भनौँ न, कि गाउँमा गएर आमालाई यस्तो भयो उस्तो भयो भनेर होइन, आमालाई गाली गलोज गरेर लाइफमा बसेर यस्तो त्यस्तो हो र होइन नि, बस्नु र नबस् त्यस्तो होइन नि दाजु दाइ। म तपाईँ आएको देखेर मात्र आँसु आएको, किनभने यहाँ गाउँको दाइ आउनु भएको एकजना, त्यही भएर हो क्या साथीहरू। रातो दिन गाली गलोज राँडी रन्डी उसको स्वास्नी जसरी मलाई गाली गर्नुपर्ने भन्ने आवश्यकता छैन नि त, त्यसको मैले केही खाएको छुइनँ नि त। मेरै रुममा, मेरै भाडा बसेको रुममा, मेरै घरमा बसिरहेको छ, मलाई गाली गलोज गर्ने त त्यही नि फुकट्या। तिमी रुने रुँदैन होइन क्या, दाइ आउनु भएर रोको न रुँदैन थियो साथीहरू। यहाँ गाउँको दाइ आउनु भएको क्या, किनभने मान्ने दाइ नै आउनु भएको नि त, हामी त मान्छौँ नि त, किनभने राम्रै मान्छे राम्रै हाम्रो दाइ गाउँको आउनु भएको हो क्या, त्यही भएर। स्किप। अँ पुकु के भयो, गाउँको ठुलो दाइ भनौँ न, गाउँमा जे भए पनि राम्रो मान्छे हुनुहुन्छ नि त गाउँमा पनि, त्यही भएर आउनुभएको रहेछ, आँसु आएको क्या, त्यही भएर हो क्या। दाइको पनि एउटा बहिनी छ नि त बिचरा। अनि चित्त दुख्छ नि त हौ, चित्त दुख्दैन?
रुँदैन त्यहाँ दाइ आएको भएर रुवा।